बिहिबार बिहानैदेखि सरकारका मन्त्री गोकुल बास्कोटाले स्विस कम्पनीका एजेन्ट विजय मिश्रसँग सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गरे बापत ७० करोड पाउने डिल सहितको 2 मिनेट 31 सेकेन्डको अडियो भाइरल भयो। बिहिबार नियमित कार्यक्रम अन्तर्गत सार्वजनिक लेखा समितिमा सेक्युरिटी प्रेस खरिद विषयमा छलफल हुने कार्यक्रम थियो। अडियो सार्वजनिक नभएको भए सेक्युरिटी प्रेस ल्याउन समितिले निर्देशन दिने सम्भावना पनि उच्च थियो। तर बिहानैबाट अडियो सार्वजनिक भएपछि सेक्युरिटी प्रिन्टिङको विषय समितिमा व्यापक रूपमा छानबिनको माग उठ्यो। यससँगै बैठकमा अर्को विषय समेत जोडतोडका साथ उठ्यो। त्यो थियो सामाजिक सञ्जालबाट लेखा समितिका सदस्यहरू समेत कमिसनमा संलग्न भएको विषय सार्वजनिक हुनु। सेक्युरिटी प्रिन्टिङको विषयमा प्रभात किशोर उपाध्याय नामक व्यक्तिको फेसबुकबाट समितिका 12 जना सांसदले ७४ करोड नभएर 4 अर्बको भागबण्डा नमिलेकोले अडियो बाहिर आएको स्टाटस आएपछि सांसदहरूले आपत्ति जनाए। सामाजिक सञ्जालमा सांसद र सिंह समितिको प्रतिष्ठा र चरित्रमा नै आँच पुर्याउने काम भएको भन्दै आपत्ति जनाए। समितिले प्रहरीको साइबर क्राइम ब्युरोलाई उक्त व्यक्तिलाई कारबाहीका लागि समेत पत्राचार गरेको छ। बैठकमा समिति सदस्यहरूले सामाजिक सञ्जालमा समिति र आफूहरूको चरित्र हत्या गर्ने काम भएको भन्दै त्यस्ता प्रयोगकर्तालाई छानबिनको दायरामा ल्याई साइबर अपराध अन्तर्गत कारवाही गर्न माग गरेका छन्। समिति सदस्य सूर्य पाठकले सांसदहरूको चरित्र हत्या गर्ने काम भएको भन्दै कारवाही प्रक्रिया अघि बढाउन माग गरे।
यो समितिले छलफल गर्नुपर्छ भन्ने चाहिँ मैले माग राख्न सभापतिज्यू, तपाईँले जसलाई विज्ञ भनेर बोलाउनु भयो उहाँले कुरा बोल्नुभएको छ र सामूहिक सञ्जालमा हाम्रा तस्बिरहरू भ्रष्टाचार भनेर सार्वजनिक गरिएको छ, यसको बारेमा छानबिन गर्नुपर्छ भन्ने मैले जोरदार माग गर्न चाहन्छु।
अर्का सदस्य डाक्टर मिनेन्द्र रिजालले सामाजिक सञ्जालमा आफूहरूको तस्बिर पनि सार्वजनिक हुनु लेखा समितिमाथिकै आक्रमण भएको भन्दै आपत्ति जनाए।
प्रभात किशोर उपाध्याय भन्ने मानिसलाई त यहाँ बोलाउनु पर्यो नि त। प्रभात किशोर भन्ने मानिसको के सूचना यहाँ लेखा ७४ करोड होइन 4 अर्ब खाएर आज जर्मन कम्पनीलाई ठेक्का दिन थालेपछि स्विस एजेन्टले क्लिप बाहिर ल्याएको रहेछ। 4 अर्ब भाग परेका लेखा समिति बास्कोटा लागेका अन्य मान्यहरू भनेर। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के छ भने लेखा समितिको विश्वसनीयतामाथि आक्रमण हो। लेखा समितिको विश्वसनीयतामाथि आक्रमण गरेर अरू सरकार यस्ता किसिमका बदमासी अनियमितताहरूको छानबिन लेखा समितिले गर्न नसकोस् भनेर लेखा समितिलाई विश्वसनीयतामाथि आक्रमण गरिरहेको छ।
समितिका अर्का सदस्य मोहम्मद इश्तियाक राईले पनि सांसदहरूको चरित्र हत्या गर्ने काम भएको भन्दै यस प्रकरणमा सार्वजनिक भएका भिडियो लगायतका सामग्री सबैको अध्ययन गर्नुपर्ने बताए।
जो जो सेयर गरेका छ, साइबर क्राइम छँदैछ, हामीले लेख्नु पर्यो। नत्र जो मान्यहरू, एउटा कुरा जस्तै गोकुल बास्कोटाजीको भोइस आछ, त्यस्तै ती तत्त मान्यजीहरूको भोइस सहित सार्वजनिक गरेर नाम लिनुपर्छ भन्ने मेरो माग हो।
अर्का सदस्य धर्मशिला चापागाईले सेक्युरिटी प्रिन्टिङ स्थापना प्रकरण सम्बन्धमा छिटो छिटो रूपमा विभिन्न कोणबाट सामग्री बाहिर आइरहेकोले समिति त्यसतर्फ गम्भीर हुनुपर्ने बताइन्।
आज बिहान उठ्ने बित्तिकै जुन खालको वस्तुस्थिति बन्दै गयो त्यसले एउटा तरङ्ग पैदा गर्यो, फेरि अहिले अर्को तरङ्ग। मैले यतातिर चाहिँ दिनै पछि घटनाक्रमहरू, घन्टै पछि घटनाक्रमहरू कसरी चाहिँ अगाडि बढिराखेका छन्, यसलाई हाम्रो यो समितिले गम्भीरताका साथ लियोस् एउटा कुरा।
सांसदहरूले विज्ञको रूपमा आएका स्विस कम्पनीका स्थानीय एजेन्टले सार्वजनिक गरेको भिडियोका सम्बन्धमा पनि समितिमा झिकाई छलफल गर्नुपर्ने माग गरेका थिए। 4 अर्ब खाएर जर्मन कम्पनीलाई ठेक्का दिने कार्यमा संलग्न सांसदहरू भन्दै समितिका सदस्यहरूको तस्बिर सार्वजनिक सञ्जालमा आएपछि सांसदहरू आक्रोशित बन्दा बैठकमा केही समय होहल्ला मचिएको थियो। क्यामेरामा श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।